यो सिजनको फुलकोपीको सब्जी खाँदा खाँदा त वाक्कै भइसकेँ। अब त मलाई कोपी हेर्नै मन छैन भन्ने लाग्छ भने यो भिडियो स्किप नगर्नुहोला, किनकि यो भिडियो तपाईँकै लागि हो। सो हाई एन्ड नमस्ते everyone, welcome back to my channel. आजको रेसिपीको बारेमा थोरै जानकारी दिनुपर्दा म आज फुलकोपी र आलुको अचार बनाउँदैछु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो सकिँदासम्म तपाईँको फुलकोपीलाई हेर्ने दृष्टिकोण नै चेन्ज हुनेछ। यो जिम्मा मेरो भयो। ल अब सुरु गरौँ है त। यो रेसिपी स्टार्ट गर्नु अगाडि यसको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू हजुरहरू एकपटक नोट गर्नुहोला। मैले आज थोरै मटर कोसालाई लिएको छु, यो चाहिँ अप्सनल रहेको छ। साथै मैले यहाँनिर 3वटा पाकेको मिडियम साइजको टमाटरलाई लिएको छु। साथै मैले यहाँ एउटा लसुनलाई पनि लिएको छु, 3वटा हरियो खोर्सानीलाई लिएको छु, 2वटा सुकेको खोर्सानीलाई लिएको छु, एउटा प्याज र अनि एउटा कागतीलाई, साथै थोरै धनियाँ पनि लिएको छु। साथै यहाँनिर मैले एउटा सानो कोपीलाई केलाएर लिएको छु, साथै 3वटा मिडियम साइजको आलुलाई पनि लिएको छु। अब म यसलाई तासेर मसिनो पारेर काट्नेछु, किनभने म कोपी र आलुलाई सँगै उसिन्नेछु। हामीले चाहिँ कोपीलाई मजाले गल्ने गरी उसिन्नु पर्ने हुन्छ र त्यही अनुसार आलु पनि उसिनियोस् भनेर चाहिँ मैले आलुको साइजलाई मसिनो बनाएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरू पनि यत्रै साइजको बनाउनु होला। अब भने मैले एउटा कुकर लिएँ र कुकरमा अघि काटेर राखेको कोपी र आलुलाई हालिदिएँ र सबै कोपी र आलुलाई हालिसकेपछि मैले यो बोइल गर्न लागेको भएर मैले यसमा एक गिलास जति पानी पनि हाल्नेछु। र कोपी र आलु र पानीलाई हालिसकेपछि मैले कलरको लागि यसमा थोरै माथिबाट बेसार हालिदिनेछु। साथै मैले यो कोपी र आलु सजिलै गलोस् भनेर हाफ टेबल स्पुन जति नुन पनि माथिबाट हालिदिनेछु। मैले कलर आओस् भनेर थोरै बेसार हालेको छु, हजुरहरू चाहनुहुन्न भने स्किप गर्न पनि सक्नुहुन्छ। साथै मैले हाफ टेबल स्पुन जति यसमा नुन हालेको छु उसिन्नको लागि। यो अलरेडी हामीले हाफ टेबल स्पुन नुन हालिसकेको भएर हामीले पछि अचार बनाउँदाखेरि चाहिँ यसको नुनको क्वान्टिटीलाई कम गर्नेछौँ। अब भने बेसार र नुन हालिसकेपछि एउटा डाडुको सहायताले मजाले चलाइदिएर मैले बिर्को लाएर ग्यासमा बसाइदिएँ। मैले आलु र यो फुलकोपी बोइल गर्नको लागि 2 सिटी जति लाग्नलाई छोडिदिनेछु। अब भने मैले लागेँ यतातिर अन्य सामग्रीहरू केलाउन र काटेर रेडी गर्नतर्फ। मैले यहाँ धनियाँलाई मसिनो पारेर काटेर रेडी गरेर राखेँ, साथै हरियो खोर्सानीलाई पनि काटेको छु। साथै मैले यहाँ प्याजलाई पनि काटेँ र मटर कोसालाई पनि केलाएर निकालेँ। साथै मैले अघि लिएको लसुनलाई पनि 4वटा साइजमा डिभाइड गरेको छु र मैले 3वटा टमाटरलाई पनि दुई दुईवटा साइजमा डिभाइड गरेँ। अब भने यतिन्जेलमा हजुरहरूले देख्न सक्नुहुन्छ कि यो 2 सिटी लगाउँदाखेरि मजाले कोपी र आलु गलिसकेको छ। यतिको भएपछि यो अचार बनाउनको लागि पर्फेक्टली रेडी हुन्छ, किनभने हामी यसलाई म्यास गर्नेछौँ। मैले यो 2 सिटी लगाएर चेक गर्दाखेरि बोइल भइसकेको थियो, त्यही भएर मैले एउटा यसलाई थालमा ट्रान्सफर गरिदिएँ। अलिअलि गर्दै बोइल गरेको कोपी र आलुलाई एउटा थालमा ट्रान्सफर गरिसकेपछि म चाहिँ अब यसलाई एकछिन सेलाउनको लागि छोडिदिनेछु। एउटा काँटाको सहायताले यसलाई मैले यसरी फिजाइदिएँ ताकि यो छिट्टै सेलाओस्। यतातिर यसलाई सेलाउनको लागि छोडिदिएर म भने अब टमाटर फ्राई गर्नको लागि ग्यास अन गरेर एउटा प्यान बसाएँ। प्यान हल्का तातिसकेको थियो र मैले यसमा माथिबाट थोरै अलिभ ओइललाई हालेँ र तेल तातिसकेपछि मैले अघि 4वटा साइजमा डिभाइड गरेर राखेको लसुनलाई माथिबाट हालिदिएँ। साथै मैले अघि दुई दुईवटा साइजमा डिभाइड गरेको टमाटरलाई पनि एउटा एउटा गर्दै सबै टमाटरलाई फ्राई गर्नको लागि प्यानमा हालिदिएँ। यसलाई लो फ्लेममा बिस्तारै पकाउनेछु। मैले चाहिँ आज प्यानमा थोरै तेल हालेर टमाटरलाई फ्राई गरेको छु। हजुरहरू तेल स्किप गर्न चाहनुहुन्छ भने चाहिँ पानीमा टमाटरलाई बोइल गर्न पनि सक्नुहुन्छ, साथै आगोमा फ्राई गर्न पनि सक्नुहुन्छ है। अब यो लसुन र टमाटरलाई बिस्तारै चलाउँदै फ्राई गरिसकेपछि एकैछिन पछाडि अब पनि हजुरहरूले देख्न सक्नुहुन्छ कि टमाटरहरू फ्राई हुँदै आइसकेको छ। टमाटरलाई जसरी बोइल गरे पनि यो प्रोसेसमा टमाटरलाई चाहिँ स्किप नगर्नुहोला। टमाटर हालेपछि चाहिँ अचारको कन्सिस्टेन्सी अझ राम्रो हुन्छ, साथै स्वादमा पनि इन्हान्स हुने भएको भएर टमाटरलाई चाहिँ स्किप नगर्नुहोला। अब यति भन्दै गर्दाखेरि हाम्रो यो टमाटर चाहिँ फ्राई भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब भने यसलाई निकाल्ने बेला भइसकेको छ र मैले एउटा बटुकामा अलिअलि गर्दै सबै टमाटर र लसुनलाई हालिदिएँ। सबै टमाटर र लसुनलाई बटुकामा निकालेर राखिसकेपछि चाहिँ अब म यसलाई एउटा सानो उखलीमा पिस्नेछु, अथवा हजुरहरू यसलाई सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। मलाई चाहिँ यो थोरै भएको भएर मिक्सीको युज गर्न मन लागेन। र अब भने मैले यो सानो सिलौटोमा चाहिँ टमाटर र लसुनलाई हालिसकेँ। साथै मैले 2वटा सुकेको खोर्सानीलाई पनि हालेको छु।
म यो अचार बनाउँदाखेरि चाहिँ नुनलाई अहिले नै हाल्ने भएको भएर मैले यहाँ चाहिँ हाफ टेबल स्पुन जति नुन हालेको छु। साथै हजुरहरू नबिर्सनुहोला कि हजुरहरूले अघि पनि बोइल गर्दाखेरि नुन हालिसक्नु भएको छ। अब यति भन्दै गर्दाखेरि मैले यो सबै पिसेर रेडी गरिसकेँ। अघि उसिनेर सेलाउनको लागि छोडिदिएको कोपी र आलु पनि अब भने सेलाइसकेको छ र मैले यसलाई एउटा काँटाको सहायताले मजाले म्यास गर्नेछु। हजुरहरू देख्न सक्नुहुन्छ कि यो मजाले बोइल भएको भएर एउटा काँटाको सहायताले नै यसलाई म्यास गर्दाखेरि यो मजाले म्यास हुनु भएको छ। यो अचार बनाउनको लागि चाहिँ यो कोपी र आलुलाई मजाले म्यास गर्नुपर्ने हुन्छ, त्यही भएर केही समय लिएर बरु मजाले म्यास गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ यो कोपी र आलु चाहिँ मजाले म्यास भइसकेको छ र यतिको भइसकेपछि मैले अब माथिबाट थोरै टिम्बुर र खुर्सानीको धुलोलाई हाफ टेबल स्पुन जति हालेको छु। यो भनेको सिक्रेट इन्ग्रिडियन्ट रहेको छ, यसले स्वादलाई अझै इन्हान्स गर्ने भएको भएर स्किप नगर्नुहोला। साथै मैले अघि काटेर राखेको प्याजलाई पनि माथिबाट हालिदिएँ। आलु अनि काँक्राहरूको अचारमा चाहिँ यो मटर हाल्दाखेरि मटरले चाहिँ यसको स्वादलाई अझ इन्हान्स गरे जस्तो लाग्छ, त्यही भएर मैले यो थोरै मटर कोसालाई लिएको छु। हजुरहरू मटर कोसा एभाइलेबल छैन भने मटरलाई भिजाएर अथवा स्किप गर्न पनि सक्नुहुन्छ। यति भन्दै मैले अरू 3वटा हरियो खोर्सानीलाई पनि माथिबाट एड गरिदिएँ। साथै मैले हरियो धनियाँ पत्तालाई पनि काटेर राखेको थिएँ र मैले त्यसलाई पनि माथिबाट हालिदिएँ। साथै मैले अघि पिसेर राखेको टमाटरको पेस्टलाई पनि हालिदिएँ। हजुरहरू नबिर्सनुहोला, मैले यो प्रोसेसमा नुनलाई पनि एड गरिसकेको छु। अब यो सबै सामग्रीहरू हालिसकेपछि चाहिँ यो अचार झार्ने बेला भइसकेको छ र मैले अघिको प्यानमा माथिबाट थोरै अलिभ ओइललाई एड गरेँ र तातिनको लागि छोडिदिएँ। तेल हल्का तातिसकेपछि मैले माथिबाट मेथीलाई हालेँ र मेथीलाई फ्राई हुनको लागि छोडिदिएँ। र अब भने हाम्रो मेथी फ्राई भइसकेको थियो र मैले हतार हतार थोरै बेसारलाई हालेर अचार माथिबाट यसरी झानिदिएँ। मैले आज यो छोप बिना नै रेडी गरेको छु। हजुरहरू चाहनुहुन्छ भने यो प्रोसेसमा चाहिँ आलस अथवा तिल अथवा फेलुङ्गेको छोपलाई पनि माथिबाट हाल्न सक्नुहुन्छ। यति भन्दै गर्दाखेरि मैले आधी कागतीलाई पनि माथिबाट निचोरिदिएँ। हजुरहरू कतिको अमिलो खान चाहनुहुन्छ त्यही अनुसार कागतीको प्रयोग गर्नुहोला। अब भने अचारमा चाहिने सम्पूर्ण सामग्रीहरू हालिसकेपछि अचार मोल्ने बेला भइसकेको छ र अब भने हजुरहरूले देख्न सक्नुहुन्छ कि हाम्रो अचार सर्भ गर्नुको लागि पर्फेक्टली रेडी छ। देख्दै खाउँ खाउँ लाग्ने अमिलो र पिरोको मात्रा पर्फेक्ट भएको यो फुलकोपी र आलुको अचार अब भने मेरो भान्सामा रेडी भइसकेको छ। म आज यसलाई राइससँग सर्भ गर्दैछु। हजुरहरू यसलाई चिउरा अथवा रोटीसँग पनि सर्भ गर्न सक्नुहुन्छ। सोच्नु भएको थियो त हजुरहरूले फुलकोपीको अचार यति मिठो बन्ला भनेर? अब यसको स्वाद थाहा पाउनको लागि चाहिँ हजुरहरूले आफ्नो किचनमा अवश्य ट्राई गर्नुपर्ने हुन्छ। आफ्नो भान्सामा यसलाई ट्राई गर्नको लागि भिडियोलाई सेभ गर्न अथवा सेयर गर्न नबिर्सनुहोला है। अब त गर्मी पनि लाग्दैछ, त्यही भएर अमिलो पिरो के खाउँ भन्ने कन्फ्युजमा हुनुभएको बेलामा आशा गर्छु यो भिडियो हजुरहरूको लागि हेल्पफुल नै छ। हजुरहरूलाई आजको यो फुलकोपी आलुको अचार रेसिपी कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला है। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक दिन नबिर्सनुहोला। च्यानलमा कोही नयाँ आउनुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानलबाट आउने अन्य यस्तै यस्तै मिठो मिठो प्रस्तुतिहरू साथै लाइभ स्ट्रिम मिस नगर्नको लागि च्यानलको सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हजुरहरूमाझ अर्को नयाँ प्रस्तुति लिएर चाँडै नै उपस्थित हुने बाचाका साथ अहिलेको लागि बिदा माग्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ, व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.